यो दाङघोरा स्थित यस क्षेत्रकै सबैभन्दा ठुलो अस्पताल राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाड जोर्नी तथा नसा वार्डको शौचालयको अवस्था हो। यस वार्डमा अधिकांश बिरामीहरू हातखुट्टा भाँचिएका वा चोटपटक लागेका र नसा सम्बन्धी समस्या भएका, अझ कतिपय त प्यारालाइसिस भएका बिरामीलाई राखिएको हुन्छ। हातखुट्टा भाँचिएका र प्यारालाइसिस भएका बिरामी जसलाई दिसापिसाब गर्न आफैमा गाह्रो हुन्छ, त्यस्ता बिरामीले प्रयोग गर्ने शौचालयमा कमोडको व्यवस्था छैन। शौचालय पनि सफा छैन। अझ हेर्न लायक कुरा त के छ भने शौचालयमा बस्ने ठाउँमा प्वाल पारेर प्लास्टिकको कुर्सी राखिएको छ। 29वटा बेड रहेको उक्त वार्डका बिरामी र कुरुवाले प्रयोग गर्ने पुरुष शौचालय दुईवटा भए तापनि एउटा मात्र सञ्चालनमा छ। कुनै समस्या भए त्यसको समाधान गरेर सञ्चालनमा ल्याउनु पर्नेमा बाहिरबाट प्लाइवुड ठोकेर एउटा शौचालय पूर्ण रूपमा बन्द गरिएको छ। त्यस्तै भएका 3वटा युरिनेटर मध्ये पनि एउटाको समस्या समाधान गरेर सञ्चालन गरिनुपर्नेमा पूर्ण रूपमा बन्द गरिएको छ। महिला शौचालयको हालत पनि उस्तै छ। भएका दुईवटा मध्ये एउटा मात्र सञ्चालनमा छ र सोही एउटा प्लास्टिकको कुर्सी यता र उता गराएर हातखुट्टा भाँचिएका र प्यारालाइसिस भएका बिरामीले प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसैले बिरामी र कुरुवाको सहजताका लागि उक्त वार्डमा कमोड सहितको शौचालयको व्यवस्था गर्नुपर्ने देखिन्छ र दुईवटै शौचालयहरू त्यसको समस्या समाधान गरी सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ।